ओहो भाइहरू, कहाँ कहाँबाट हाम फालेको, मैले पनि ट्राई त गर्नुपर्छ भनेर हाम फालेको। डर पनि लाग्यो, मजा पनि भयो। भगवान पहिले आएर मलाई कुर्दै थियो, अरू केटाहरूलाई पनि बोलाएको, कोही मानेन भने। अनि हामी मात्रै जाऊँ भनेर स्विमिङको लागि खाजा किन्न लागे। किन्न त किन्ने, तर के किन्ने के किन्ने भइरहेको थियो। कुनै बाहिर खोल चाहिँ ठुलो न ठुलो, भित्र चाहिँ त्यति फेरि पैसा भने अति धेरै थियो। यसरी नै क्याचिङ क्याचिङ चिजहरू यताउता गर्दै हेर्दै ढुल्दै किने। सामानहरू डिक्कीमा राखे अनि सरर वाक क्रस फायरमा लाग्यो। यदि तपाईँहरू पनि हामी गएको ठाउँमा इन्जोय गर्न चाहनुहुन्छ भने दिलेगौडाबाट भित्र लालिम भन्ने ठाउँमा गएर त्यहाँनिर मान्छेहरूलाई सोधेर पनि तपाईँहरू गएर खेल्न सक्नुहुन्छ। यो ठाउँमा मकैको खेती अति धेरै थियो। हाँसो मजाकमा थम्नेलको लागि कस्तो छ भनेर देखाएको, भगवान त दह्रो हाँसिदिएर। हामीभन्दा पहिला भाइहरू आएर खेल्दै रहेछ। खेलेको देखेर आफूले कन्ट्रोल गर्नै सकिनँ अनि म पनि झ्याप्पै हाम फालिदिएँ। ठाउँ पनि रमाइलो, खेल्न पनि मजा आइरहेको थियो भने। भगवानले पनि मिठो डाइभ हानिदिएर। यताको भाइहरू त खतरा रहेछ हौ, यत्रो माथिबाट हाम फालिरहेको थियो। मैले पनि हाम फालिदिएँ अनि म पनि खतरा भएँ नि। एकछिनपछि त थुप्रै मान्छेहरू नि आइरहेको थियो। कोही कोहीले मेरो भिडियो पनि हेर्दो रहेछ। बिग फ्यान भन्दा र यसरी बोलाउँदा चाहिँ एकदम खुसी लाग्छ। हामी चाहिँ मस्त खाजा खाँदै थिए, सबैलाई बाँड्न पनि कहाँ सक्नु। मेरो दिमागमा गेम खेलाउने सोच आयो अनि सबैलाई गेम बुझाएर सुरु गरेँ। गेम अलि अनफेयर भए पनि एउटा भाइले जित्यो अनि चौचौ दिएर हामी पनि गए। भगवानको क्रस फायर भएर मलाई घरसम्म छोड्न आएको अनि आफू चाहिँ त्यहाँबाट घर गयो। यसलाई यति, बाई बाई।